हाम्रा नेता प्रस्तावित प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेको कम्बिनेसन सुनमा सुगन्ध हो। दुवैजनाले राष्ट्रलाई केन्द्र बनाएर नेपाली जनताको अनुहार कसरी उज्यालो बनाउन सकिन्छ, नेपालको तङ्नम गरिबीलाई कसरी चिर्न सकिन्छ, नेपालको विभेदलाई कसरी निमिट्यान पार्न सकिन्छ, नेपालको लैङ्गिक असमानतालाई कसरी विकासको मूलधारमा जोड्न सकिन्छ, नेपालको युवा पलायनलाई कसरी विकास समृद्धि सुशासनको छातामा लान सकिन्छ, यसैमा काम गर्नुभएको छ। दुवैजना युवा हो, दुवैजनासँग भिजन छ। हामीसँग पार्टी मात्रै होइन, परिपाटी पनि छ। हामीसँग नीति मात्रै होइन, नेतृत्व पनि छ। र जबरजस्त राष्ट्रिय माहौल, जबरजस्त सबैको आशाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी भएका कारणले चुनाव सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिएको छ। फागुन 21 नेपाली जनताले इगरली वेटिङ होइन किन चाहिरहेका छन् भने यो माहौललाई आत्मसात गरिएन भने, यो एजेन्डा, यो परिवर्तनलाई संस्थागत गर्न सकिएन भने वर्षौंदेखि राजकाज शासन प्रशासनमा दोहनकारी भूमिका निर्वाह गरेका परम्परागत दलहरू कर्मचारी तन्त्रलाई तहस नहस बनाएर कर्मचारी तन्त्रमा एमालेको कर्मचारी, काङ्ग्रेसको कर्मचारी, माओवादीको कर्मचारी, राप्रपाका कर्मचारी भनेर राष्ट्र सेवकलाई पार्टीको भातृ संस्था बनाएर कर्मचारी प्रशासनलाई दलालीको फन्डामा जुन धकेल्ने काम भयो, पार्टीले स्थापना कालदेखि नै त्यसलाई चिर्ने प्रयास गरिरहेको छ कि कर्मचारी जो नेपाली जनताको करबाट उहाँहरूको जीवन सञ्चालन हुन्छ, उहाँहरूको योग्यता, क्षमता, विज्ञतालाई सम्मान गर्दै उहाँहरूलाई नेपाल सरकारको राष्ट्रसेवकलाई आफ्ना विधि, कार्यविधि, कानुन र नेपालको संविधानलाई साथमा लिएर काम गर्न हामीले मात्रै प्रश्न उठाउने हैसियत राख्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो छुट्टै कर्मचारी तन्त्रको भातृ संस्था छैन। हामी स्थापनादेखि नै दलै पछिको भातृ संस्थाको विरोधी हौँ।
अब अन्तिममा यो निर्वाचनमा देश दौडामा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह सँगै हिँड्नुहुन्छ होइन?
धेरै कार्यक्रमहरू छन् होइन, जस्तो धेरै कार्यक्रमहरू छन्, धेरै अभियानहरू छन् कि प्रस्तावित प्रधानमन्त्री र पार्टी सभापतिले देशका 165 नै उम्मेदवारलाई जिताउने न्यूनतम दायित्व हुन्छ। हाम्रा इमान भएका, क्षमता भएका काबिल उम्मेदवारहरू कतिपय ठाउँमा रणनीतिक रूपमा कमजोर हुनुहुन्छ, कतिपय ठाउँमा भौगोलिक रूपमा कमजोर हुनुहुन्छ होला, कतिपय जातीय जनसङ्ख्यामा मेरिटलाई तेजोबद्ध गर्ने काम भइरहेको होलामा त्यहाँ आशा जगाउन, त्यहाँ भरोसा दिलाउन, त्यहाँ तरङ्ग ल्याउन हामीले कार्यक्रमको डिजाइन गरेका छौँ। अहिले पनि झापा क्षेत्र नम्बर 5 का हाम्रा प्रस्तावित प्रधानमन्त्री र प्रतिनिधि सभाका उम्मेद्वार बालेन शाह माथि पाथर पुग्दा, इलाम पुग्दा, ताप्लेजुङ पुग्दा त्यहाँको उम्मेद्वारको त्वचामा चमक आएको छ, मतदाता खुसी हुनुभएको छ र बालेनलाई त प्रधानमन्त्री बनाउने, आफ्ना क्षेत्रका सबै उम्मेद्वारलाई जिताउने जुन तरङ्ग आएको छ, माहौल आएको छ, त्यो पार्टी सभापतिबाट हुन्छ, प्रस्तावित प्रधानमन्त्रीबाट हुन्छ, हाम्रा केन्द्रीय सदस्यहरूबाट हुन्छ, पदाधिकारीबाट हुन्छ, स्टार क्याम्पेनरहरूबाट हुन्छ। ढुक्क हुनुहोस्, त्यो फागुन 4 देखि फागुन 18 सम्म हामीले अभूतपूर्व तरङ्ग ल्याउने काम गर्नेछौँ।
अवरोध हुँदैन कहीँ कतैबाट तपाईँहरूको नेताहरूमाथि?
त्यसका लागि हामीले सुरक्षा संवेदनशीलता अपनाएका छौँ। यो नेपाल सरकारको दायित्व हो कि निर्वाचन शान्तिपूर्ण, डर त्रास भन्दा माहौलका बीच हुनुपर्छ भनेको छ। हिजो हाम्रो सभापतिलाई जेलमा राखेर निर्वाचनको माहौल हुँदैन भन्ने मान्छे हामी नै हौँ। आज निर्वाचनलाई इतिहासमै पहिलोपटक माहौलसहितको मान्छेले खुलामा होइन, हामीले के भनिरहेको छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले कतिपय नारामा चुपचाप घन्टी छाप। अहिले तपाईँ ट्याक्सीवालासँग सोध्नुहोस्, खेत खलिहान चोक चौतारो कुवा पँधेरोमा खुला साथ भनिरहेका छन् कि यसपटक नयाँ शक्तिलाई जिताउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने हो, बालेनलाई प्रधानमन्त्री बनाउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक उम्मेदवारलाई जिताउने हो, स्पष्ट बहुमतका साथ सरकार बनाउने हो। त्यो गठबन्धन, त्यो अरूसँग जोडेर होइन, साना 5वटा सिट 8वटा सिटलाई होइन त्यहाँ एकदम नेगोसिएसन गर्नुपर्ने त्यस्तो होइन। त्यो नेपाली जनताले नै गर्न सक्नुहुन्छ। त्यो नेपाली जनताले त्यो चेत पनि आफूलाई अगाडि ल्याइसक्नु भएको छ कि यो निर्वाचनमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा स्पष्ट बहुमत ल्याएन भने फेरि नेपालीहरूको दुष्चक्र, दुःखका दिनहरू अझै रहन्छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले थोरै सङ्ख्यामा पनि सत्तामा पुगेर यो सत्ताको चरित्र अनुभव गरिसकेको छ। पावर ब्रोकरहरू, दलालहरू, कर्मचारी तन्त्र, सुदखोरहरूसँग मिलेर नीति नियममा कसरी ट्विस्ट हुन्छ, भ्रष्टाचारीहरूलाई कसरी उन्मुक्ति दिन त्यो शक्ति लाग्छ भन्ने आफ्नो आँखाबाट देखेको कारणले पनि त्यहाँ स्पष्ट बहुमत हुनुपर्छ भन्ने कुरा नेपाली जनताले आज काने खुसी होइन, आज पँधेरामा बहस होइन, चौतारीमा बहस होइन, खेत खलिहानमा होइन, आज खुला रूपले बहस चलाइरहनु भएको छ। यो नेपाली जनताको सचेतनाको क्लाइमेक्स हो। Thank you Gen Z आन्दोलन, thank you Nepali.